मोरक्को। कासाब्लाङ्का चलचित्रमा छुटेका दृश्यहरू। बाटोको वरिपरि अस्वाभाविक तरिकाले फुटेका सिसाका टुक्राहरू जताततै देखिन्छन्। अव्यवस्थित ट्राफिक नियम, आचार संहिता विपरीत बनाइएका जस्ता लाग्ने घरहरू, बजारका खुल्ला ठाउँ र चोक चोकमा साँझदेखि हाट बजार जस्तो मेला लाग्ने, विभिन्न प्रकारका खानाका परिकारहरू, मोबाइल ठेलागाडा रेस्टुरेन्टहरू, रोटी र चिया, स्थानीय खाना र रक्सी, धेरै लोभी मगन्ते लुटेरा र लाइबेरियन शरणार्थीको आश्रयस्थल। कासाब्लाङ्का अफ्रिकी मुलुक मोरक्कोको राजधानी। अमेरिका जस्तो शक्ति र सुविधा सम्पन्न देशलाई बाई बाई गर्दै म अन्धकारको महादेशमा आइपुगेको छु। अफ्रिकन भूमिमा पहिलो पाइला मैले यहीँ टेकेँ। जीवन जति गतिशील र परिवर्तनशील छ, हरेकका अनुहारमा त्यस्तै परिवर्तनको छनक हेर्दै म अघि बढिरहेछु। कासाब्लाङ्का मैले सोचे भन्दा फरक रहेछ। मसँग साइकल छ भन्दा होटलमा पनि बास पाउन मुस्किल पर्ने रहेछ। कतै यही सहरमा आगार्य र लालिया जस्ता फ्रेन्च केटीहरूलाई भेट्छु। उनीहरूकै सहयोगले मैले क्याम्पिङ गर्ने ठाउँ पाएको छु। सहरमा आधा रातसम्म चल्ने मदिरा सेवीहरूको हल्लाले निदाउन गाह्रो पर्छ। भोलिपल्ट आधा दिनसम्म पुरै सहर निदाउँछ। यस्तै हल्लाका कारण म हिजो राति निदाउन सकिनँ। पुरै अनिन्द्रा बोकेर सडकमा हिँड्दै थिएँ आफ्नै सुरमा। एकजनाले मलाई चक्लेट बेच्न ल्यायो। चक्लेट मेरो मनपर्ने चिज त होइन, तर पनि उसले खान्छस् भन्दा कुन सुरमा भनेछु, खान्छु। पछि खान्न भन्दा पनि मलाई छोड्या होइन त्यसले। ऊ मेरो पछि लागेर होटेलसम्म आयो। मैले चक्लेट किन्न पैसा निकालेँ। उसले त चक्लेटका पोकाभित्रबाट लागु पदार्थ पो निकाल्यो। त्यो त ह्यासिस पो रहेछ। उल्टै उसलाई केही पैसा दिएर पठाएँ। बजारको भिडमा होस् या एकान्त ठाउँमा माग्ने र ठग्नेहरूको जगजगी देखिन्छ। बजारको हुलमा अझै कोट्याएरै माग्छन् मर्न नसकेका हप्सीहरू। नदिए हिर्काउने शैली रहेछ। 8-9 वर्षका केटाकेटीले चुरोट पिउँदै गरेका दृश्यहरू यहाँ स्वाभाविक छन्। तपाईँको घर नेपाल हो? एउटा अर्धकालेले मलाई सोध्यो। म 3 छक पर्नु स्वाभाविक थियो। ए बा, यो अफ्रिकन मुलुकमा मलाई कसरी चिन्यो त्यसले? मैले भने, हो। उसले कुरा अघि बढायो। ए, त्यहाँ त मेरो साथी छ नि, एन्डिस। मैले भने, ए हो र? अनि उसले कुरा अझै थप्यो। उसलाई गफिने बहाना चाहिएको मैले थाहा पाइहालेँ। अनि उसले नगरवधुका रसिला कथाहरू भन्न थाल्यो। कुरा गर्दै जाँदा उसले एउटा सुरक्षित स्थानमा मलाई पुर्यायो। संसार हल्लाउने सुन्दरीहरू देखेको मैले हप्सिनेलाई कसरी सुन्दरी मान्नु, तैपनि नगरवधुहरूलाई। त्यो दलालले दलाली गरे बापत एक बट्टा मालबोरो चुरोट र एउटा चिसो बियर माग्यो। ती नगर नायिकाले पनि बियरकै अर्डर गरिन्। त्यसपछि मेरो सिनेमाको कथाले केही मागेन। झन्डै कासाब्लाङ्काको मालिस भेट्टाइनँ मैले। 4 दिनको बसाइमा कासाब्लाङ्कालाई मैले राम्ररी बुझेँ। निकै अघि हलिउडमा बनेको कासाब्लाङ्का चलचित्र मैले हेर्नै परेन। हुनसक्छ त्यो चलचित्रमा छुटेका दृश्यहरू समेत मैले हेर्न पाएँ। प्रत्येक घरका छत, बार्दली, झ्याल जताततै 10-12वटासम्म स्याटेलाइट डिस्क देख्दा कासाब्लाङ्का स्वयंले आफ्नै चलचित्र हेरिरहेको भान भयो।